आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय भवनको शिलान्यास, निशुल्क स्वास्थ्य शिविर समुद्घाटन, नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 का पदक प्राप्त खेलाडीहरूलाई पुरस्कार प्रदान, प्रधान सेनापति र मित्र राष्ट्र इजरायलका महामहिम राजदूतबीच शिष्टाचार भेटवार्ता, नेपाल भारत संयुक्त सैनिक अभ्यास अभ्यास सूर्यकिरण 16औं संस्करणको शुभारम्भ, शान्ति कार्य सम्बन्धी गतिविधि, खेलकुद गतिविधि। काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 13 र 14 स्थित पेरुङ्गे डाँडामा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माणको प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले गत मङ्सिर 23 गते शिलान्यास गर्नुभएको थियो। उक्त विश्वविद्यालयको विद्यार्थी आवास र केन्द्रीय पुस्तकालयको निर्माणका लागि शिलान्यास गरिएको सो कार्यक्रममा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका सदस्यहरू, नेपाली सेनाका रथीवृन्द, रक्षा मन्त्रालयका व्यवस्थापन महाशाखा प्रमुख लगायत विभिन्न विषयगत विज्ञहरूको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको उपलक्ष्यमा नेपाली सेनाको सहकार्यमा गत मङ्सिर 28 गते जङ्गी अड्डास्थित सैनिक केन्द्रीय पुस्तकालय अगाडिको खेल मैदानमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाह र प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले संयुक्त रूपमा स्वास्थ्य शिविरको समुद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा उहाँहरूले स्वास्थ्य शिविरको अवलोकन समेत गर्नुभएको थियो। उक्त स्वास्थ्य शिविरमा ओपीडी सेवाहरू, अल्ट्रासाउन्ड, एक्सरे, फिजियोथेरापी, इकोकार्डियोग्राफी आदि जस्ता विभिन्न स्वास्थ्य सेवाहरू लगायत चिकित्सकको प्रेस्क्रिप्सन अनुसारका बिरामीहरूलाई निशुल्क औषधिहरू वितरण गरिएको थियो। संयुक्त रूपमा 2 दिनको लागि सञ्चालन गरिएको उक्त निशुल्क स्वास्थ्य शिविरमा बिरामीहरूको चापलाई मध्यनजर गर्दै एक दिन थप गरिएको थियो भने शिविरबाट 1482 जना बिरामीहरू लाभान्वित भएका थिए। गण्डकी प्रदेशमा सञ्चालन भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079मा सहभागी भई विभिन्न विधामा पदक प्राप्त गर्न सफल भएका नेपाली सेनाका खेलाडीहरू तथा त्रिभुवन आर्मी क्लबमा आबद्ध खेलाडीहरू र प्रशिक्षकहरूलाई मङ्सिर 28 गते जङ्गी अड्डास्थित सभामण्डपमा आयोजित एक विशेष कार्यक्रमका बीच पुरस्कार वितरण तथा सम्मान गरिएको थियो। उक्त अवसरमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुको साथै 14 जना रेकर्ड होल्डर खेलाडी तथा 32 जना प्रशिक्षकहरूलाई प्रधान सेनापति प्रशंसा निशान पदक प्रदान गर्नुभएको थियो। सो अवसरमा उहाँले राष्ट्रिय कृतिमान राख्न सफल 8 जना सैनिक खेलाडीहरूलाई एक तह पदोन्नति गरी दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। उहाँले उक्त प्रतियोगिताको दौरान एक कर्मठ, प्रतिभावान एवं लगनशील खेलाडी निसिम थापालाई गुमाउनु परेकोमा दुःख व्यक्त गर्नुको साथै प्रतियोगितामा सहभागी सम्पूर्ण सैनिक खेलाडीहरूलाई हृदयदेखि आभार प्रकट गर्नुभएको थियो।
प्रतियोगिताकै क्रममा दुर्घटना भएर हाम्रा कर्मठ प्रतिभावान एक साथीलाई हामीले गुमाउनु परेको थियो। यस कार्यक्रममा पुनः एकपटक शोक सन्तप्त परिवारहरूप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। त्रिभुवन आर्मी क्लब राष्ट्रिय खेलकुद क्षेत्रको मेरुदण्डको रूपमा पहिला पनि थियो, अहिले पनि छ र भविष्यमा पनि यही मेरुदण्डको रूपमा नेपालको झन्डा, नेपालको शान र नेपालीको मान राख्नलाई उद्यत रहन्छ भन्ने कुरा पुनः स्मरण गराउन चाहन्छु। भविष्यमा आयोजना हुने प्रतियोगिताहरूमा अझ उत्कृष्ट नतिजा प्राप्त गरी नेपाली सेना तथा नेपाल राष्ट्रको गौरवलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन तपाईहरूको कार्य अझ अगाडि बढोस् र नेपाली जनताको मन मस्तिष्कमा बस्न तपाईहरू सक्षम हुनुहोस् भन्ने शुभकामना सहित आजको यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसैगरी सोही कार्यक्रमको दौरान प्रधान सेनापति महारथी श्री शर्माले 26th World Military Taekwondo Championship 2022 मा सहभागी भई पदक प्राप्त गर्न सफल 3 जना खेलाडीहरूलाई समेत पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा बलाधिकृत रथी श्री सरोज प्रताप राणाले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा रजत पदक प्राप्त गर्नुभएका खेलाडीहरूलाई र बलाध्यक्ष रथी श्री सीताराम खड्काले कांस्य पदक प्राप्त गर्नुभएका खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द, अधिकृत, पदिक, प्रशिक्षक तथा खेलाडीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा र नेपालका लागि मित्र राष्ट्र इजरायलका महामहिम राजदूत हानन गोडर गोल्डबर्गरबीच यही मङ्सिर 29 गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार प्राविधिक उपरथी दर्जामा विशेष पदोन्नति हुनुभएका प्राविधिक सहायक रथी दीपक प्रसाद बास्तोला पीएचडीलाई यही पौष 3 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। नेपाल सरकार र भारतीय सरकारबीच विद्यमान Nepal India Bilateral Consultative Group on Security Issues संयन्त्रको नियमित बैठकहरूको दौरान भएका सहमति बमोजिम दुई देशका सेनाका उच्च तथा मध्यम तहका अधिकृतहरूबाट निरन्तर रूपमा स्थलगत अवलोकन तथा अध्ययन भ्रमण सञ्चालन हुँदै आएका छन्। सोही सहमतिको निरन्तरताको क्रममा भारतीय सेनाको आर्मी ट्रेनिङ कमान्डका Chief of Staff Lieutenant General JS Sandhu नेतृत्वको भ्रमण दल यही पौष 3 गतेदेखि 9 गतेसम्म नेपालको औपचारिक भ्रमणमा रहेको छ। उक्त भ्रमणको दौरान भ्रमण दलले यही पौष 4 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग भेटघाट गर्नुको साथै नेपाली सेना कमान्ड तथा स्टाफ कलेजको अवलोकन गरेको थियो। यसै क्रममा भ्रमण दलले नेपाली सैनिक प्रतिष्ठान, नेपाली सैनिक वार कलेज, वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र, नेपाली सैनिक ब्याटल स्कुल लगायत विभिन्न धार्मिक एवं पर्यटकीय क्षेत्रको अवलोकन गर्ने कार्यक्रम रहेको छ। छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीहरूको यस किसिमको भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई अझ विस्तार एवं प्रगाढ पार्न थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास अभ्यास सूर्यकिरणको 16औं संस्करणको यही पौष 1 गते रूपन्देही जिल्लास्थित नेपाली सैनिक ब्याटल स्कुलमा मध्यपश्चिम पृतनापति उपरथी यामप्रसाद ढकालले शुभारम्भ गर्नुभएको थियो। विपद व्यवस्थापनको समयमा उद्धार तथा स्वास्थ्य उपचारको साथै प्रतिविद्रोह तथा प्रति आतंकवाद लगायत जंगलमा गर्नुपर्ने युद्धकला जस्ता विषयहरू समावेश गरी सञ्चालन भएको उक्त संयुक्त अभ्यासमा नेपाली सेनाका 334 जना र भारतीय सेनाका 334 जना सैनिकहरूले संयुक्त अभ्यास गर्नेछन्। उक्त संयुक्त अभ्यास पौष 14 गते सम्पन्न हुनेछ। यस किसिमको सैनिक अभ्यासले दुई देशबीच सदियौंदेखि रहिआएको मैत्रीपूर्ण पारस्परिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने तथा दुवै देशका सेनाहरूबीच आपसी समझदारीमा अभिवृद्धि हुने विश्वास नेपाली सेनाले लिएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनार्थ युनिफिल मिसन लेबनानमा तैनात गोरखबक्सगढ शान्ति सेना 63औं दफाले गत मङ्सिर 5 गतेदेखि 16 गतेसम्म गणको जिम्मेवारी क्षेत्रस्थित माजदल स्लिम नगरपालिकामा रहेको जीर्ण अवस्थाको सार्वजनिक पार्कको स्तरोन्नति, मरामत तथा वृक्षारोपण गरी सो नगरपालिकालाई हस्तान्तरण गरेको थियो। त्यसैगरी अनमिस मिसन साउथ सुडानमा तैनात हुन जाने बिरदल गण शान्ति सेना 9औं दफाका पहिलो र दोस्रो टोली गरी जम्मा 429 जना शान्ति सैनिकहरू गत मङ्सिर 18 र 23 गते उक्त मिसन इलाकातर्फ प्रस्थान गरेका थिए भने सोही मिसनमा आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी चन्दननाथ गण शान्ति सेना 8औं दफाका पहिलो र दोस्रो टोली गरी जम्मा 441 जना शान्ति सैनिकहरू गत मङ्सिर 17 र 24 गते स्वदेश फिर्ता भएका थिए।
मोनुस्को मिसन कंगोमा तैनात फर्स्ट राइफल गण शान्ति सेना 28औं दफाका महिला शान्ति सैनिक र इतुरी प्रान्तको इरुमु क्षेत्रमा अवस्थित बोगोरो इलाकाका महिलाबीच गत मंसिर 17 गते बोगोरो प्राथमिक विद्यालयको मैदानमा लैङ्गिक हिंसा विरुद्ध आयोजित मैत्रीपूर्ण महिला फुटबल खेल सम्पन्न भएको थियो। आन्तरिक द्वन्द्वका कारण लैङ्गिक तथा यौन हिंसाबाट पीडित स्थानीय महिलाहरूलाई खेलकुदको माध्यमबाट शान्ति र सामाजिक एकता सुदृढ गर्ने उद्देश्यका साथ उक्त फुटबल खेलको आयोजना गरिएको थियो। कार्यक्रममा स्थानीय महिला तथा जनप्रतिनिधिहरूलाई फुटबल तथा स्वास्थ्य सामग्रीहरू समेत वितरण गरिएको थियो। यस किसिमका कार्यहरूले मिसन इलाकामा स्थानीय जनतासँगको सम्बन्ध सुमधुर र थप प्रगाढ हुने विश्वास नेपाली सेनाले लिएको छ। गत मंसिर 22 गते संयुक्त राष्ट्रसंघ मुख्यालयको Special Committee on Peacekeeping Operations C34 का 31 जनाको डेलिगेसन टिमले अनमिस मिसन साउथ सुडानको भ्रमणको क्रममा उक्त मिसनमा तैनात रहेको नेप हाई रेडिनेस गुल्मको निरीक्षण भ्रमण गरेको थियो। निरीक्षण भ्रमणको दौरान उक्त डेलिगेसन टिमले गुल्मको अपरेसनल जिम्मेवारी र क्षमताको बारेमा जानकारी लिनुको साथै डेमोन्स्ट्रेसनको समेत अवलोकन गरेको थियो। त्यसैगरी मिनुस्का मिसन कारमा शान्ति स्थापना कार्यको लागि कालीजङ गण शान्ति सेना लाइट इन्फेन्ट्री बटालियन पहिलो दफाका 202 जना शान्ति सैनिकहरू गत मंसिर 27 गते त्यसतर्फ प्रस्थान गरेसँगै शान्ति मिसनहरूमा नेपाली सेनाको तैनाथी संख्या 6016 पुगेको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापना कार्यको लागि इतिहासमै पहिलो पटक 6000 भन्दा बढी नेपाली सेनाका फौजहरू शान्ति मिसनमा तैनात भएबाट ऐतिहासिक कोसेढुङ्गा कायम गर्न नेपाली सेना सफल भएको छ। शिवपुरी नागार्जुन स्थित भवानी दल गणले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 चण्डेश्वरी स्थित पवित्र समाजसेवा नेपालका अनाथ बालबालिका तथा वृद्धाश्रमलाई गत मंसिर 18 गते खाद्यान्न तथा स्टेसनरी सामग्रीहरू सहयोग स्वरूप हस्तान्तरण गरेको थियो। बागलुङ जिल्ला काठेखोला गाउँपालिकाको त्रिपुरेश्वर महादेव मन्दिरमा आयोजना गरिएको बिहुकोर धार्मिक महोत्सवको अवसरमा श्रीमेहर गणले नम्बर 23 फिल्ड एम्बुलेन्स गुल्म, काठेखोला गाउँपालिका स्वास्थ्य शाखा र बागलुङ नगरपालिकासँग समन्वय गरी मंसिर 22 गतेदेखि 28 गतेसम्म निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। उक्त स्वास्थ्य शिविरबाट 709 जना स्थानीय सर्वसाधारण लाभान्वित भएका थिए। नेपाली सेनाको क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत कालीजङ गणद्वारा स्तरोन्नति गरी स्थानीय प्रशासनलाई हस्तान्तरण गरिएको काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 7 मल्पी रोड स्थित प्रसूति गृहलाई गत मंसिर 27 गते सैनिक श्रीमती संघकी अध्यक्ष श्रीमती सुनिता शर्माले प्रसूति कार्यमा आवश्यक पर्ने विभिन्न स्वास्थ्य सामग्री तथा उपकरणहरू हस्तान्तरण गर्नुभएको थियो। बाँके जिल्लामा तैनात वज्रदल गणको हाताभित्र गत मंसिर 18 गतेदेखि 20 गतेसम्म बाँके र बर्दिया जिल्लामा नेपाली सेनासँग इम्प्यानल्ड सम्झौता भएका 11वटा विद्यालयहरू सम्मिलित गराई Nepali Army Empanelled Schools Running Shield प्रतियोगिता सञ्चालन भएको थियो। सोही अवसरमा नेपाली सेनाले गर्दै आइरहेका कार्यहरू र नेपाली सेनाका विभिन्न इक्विपमेन्ट, सवारी साधन तथा हतियार लगायतका स्टलहरू निर्माण गरी नेपाली सेना सम्बन्धी प्रदर्शनी समेत सञ्चालन गरिएको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।